हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी। विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।
बलियो खम्बा भन्छु। स्थापना कालदेखि आजसम्म धेरै मेहनत गरेर आउनुभएको छ। उहाँलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाली समाज युएईका पार्षद अध्यक्ष श्री राम मोक्तानज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। एकदमै कुशल मल्टी ट्यालेन्ट भन्छु उहाँलाई, म ट्यालेन्टेड पर्सन भन्छु। एकदमै सहयोगी भावना भएको व्यक्तित्व र नेपाली समाज युएईलाई लगभग 4 वर्ष, 3 वर्ष भयो कि 4 वर्ष भयो पार्षद। युएईको पाँचौँ अधिवेशनका महाधिवेशनका निर्वाचन समितिका प्रमुख तथा रुपन्देही सेवा समाज युएईका उपसंरक्षक हाम्रो पूर्व अध्यक्ष पनि हुनुहुन्छ धर्मप्रसाद भट्टराईज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु। कलाकार, समाजसेवी व्यक्तित्व रुपन्देही सेवा समाज युएईलाई स्थापना कालदेखि नै आज यहाँसम्म ल्याउनको लागि उहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो। हाम्रो स्थापना कालदेखि आज यहाँसम्म ल्याउनु हुने उहाँको एकदमै ठुलो योगदान छ। सायद नेपाल हुनुहुन्छ, अहिले यहाँ उपस्थित हुनुहुन्न। हरि चपगाईज्यूलाई पनि म यसै रुपन्देही सेवा समाज युएईकै सल्लाहकार तथा आज निर्वाचन आयोगका सदस्य पनि हुनुहुन्छ हाम्रो निरज पाण्डेज्यू, सामाजिक व्यक्तित्व, उहाँलाई पनि अतिथिको आसन, विशेष अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। निरज सर दुःख नमानिकन अगाडि आइदिनु होला। यो वर्षमा एकचोटि या 2 वर्षमा एकचोटि गर्ने सम्मान हो हजुरहरूको लागि, कृपया। त्यसै गरी सामाजिक व्यक्तित्व हाम्रो मोहन वीर बमरेलज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। सेवा नै धर्म हो भन्ने मूल नाराको साथमा युएईमा सामाजिक कार्य गर्दै अगाडि बढिरहेको रुपन्देही सेवा समाज युएईको पाँचौं अधिवेशनका सभा अध्यक्षज्यू, प्रमुख अतिथि, संस्थाका पदाधिकारी सदस्यज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुहुने सामाजिक अभियन्ता संस्थाका सदस्य, संस्था प्रमुखज्यू, पत्रकारज्यू, बुद्धिजीवी वर्गहरू लगायत सम्पूर्ण उपस्थित हुनुहुने समाजसेवी दाजुभाइ दिदीबहिनीहरूमा म संस्थाकी केन्द्रीय सदस्य सीता पङ्गेनी थापाको तर्फदेखि र रुपन्देही सेवा समाज युएई परिवारको तर्फबाट सम्पूर्णलाई आजको रुपन्देही सेवा समाज युएईको पाँचौं महाधिवेशनमा स्वागत गर्दछु। धन्यवाद।
र सम्पूर्ण मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो जो यहाँ हुनुहुन्छ सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र सनातन गौ संरक्षण युएई परिवारको तर्फबाट हार्दिक नमन, विशेष धन्यवाद भन्न चाहन्छु। रुपन्देही सेवा समाजको आजको यस चौथो अधिवेशनमा मलाई आफ्ना पाँचौँ सेवा चाहन्छु, पाँचौँ अधिवेशनमा मलाई आफ्ना भनाइ राख्न दिनुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद। संस्थाको पाँचौँ अधिवेशनसम्म आइरहँदा रुपन्देही सेवा समाजले विशेष गरेर आफ्नो जिल्लामा परेका अप्ठ्याराहरूलाई विभिन्न विषयवस्तुमा सहयोग गर्दै आएको मैले देखिरहेकी छु।
पनि भन्न पनि मलाई गर्व लाग्छ, किनकि रुपन्देही, गुल्मी, स्याङ्जा, अर्घाँची लगभग हामी रूपन्देहीमै छौँ। हाम्रो जन्मस्थल गुल्मी भए पनि र अहिले बसाइसराई यहाँ सबै चिजको सुविधाका कारण हामीले रूपन्देहीमै बसोबास छ। त्यस कारणले म रूपन्देहीवासी पनि भन्न चाहेँ, यसमा अन्यथा नलिनु होला। र आज यो पाँचौँ अधिवेशनमा तपाईँहरू समक्ष सानो मन्तव्य राख्न पाउँदा पनि म साह्रै गौरवान्वित छु पनि। र अर्को कुरो म खोजे जस्तो चयन गरेको रहेछ भन्ने पनि होला। र अबको नेतृत्वले सबै जिल्ला संस्था, माउ संस्था, सबै संस्थाहरूलाई चाहिँ राम्रोसँग समन्वय पनि गर्नेछ भन्ने आशा पनि व्यक्त गर्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद गुल्मी सेवा समाज युएईका अध्यक्ष रामप्रसाद श्रेष्ठज्यूलाई। यसै गरी म हाम्रो जनजाति महासङ्घ युएईका अध्यक्ष हुनुहुन्छ विक्रम गिरीज्यूलाई शुभकामना मन्तव्य दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस रुपन्देही सेवा समाज युएईको 5 प्रमुख अतिथिज्यू, त्यसैगरी विशेष अतिथिज्यूहरू र आजको यस अधिवेशनमा पाल्नुभएका यहाँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र नेफिन युएई र नेफिन युएईमा आबद्ध जातीय संस्थाहरूको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। नमस्कार। सर्वप्रथम त आज यो पाँचौँ अधिवेशन सम्पन्न हुन गइरहेको छ र यो सम्पन्न सँगसँगै हाम्रो अध्यक्ष टङ्क थापा मगरज्यूको कार्यकाल सिद्धिँदैछ। सर्वप्रथम त उहाँ लगायत उहाँको सम्पूर्ण कार्य समितिलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले आफ्नो कार्यकालमा धेरै राम्रा सामाजिक कार्यहरू गर्नुभएको कुराहरू हामी सबैले अवगत नै छ। त्यसैले उहाँको सम्पूर्ण टिमलाई म हार्दिक बधाई व्यक्त गर्न चाहन्छु र यो सँगसँगै अब एकैछिनमा यहाँ नयाँ कार्य समिति निर्वाचित हुन गइरहेको छ। यहाँहरू सम्पूर्ण टिमलाई म अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। र
श्री टङ्क थापा मगरज्यू, पाँचौं अधिवेशन युएईमा आज भइरहेको कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारी तथा प्रतिनिधिज्यूहरू, पत्रकार ज्यूहरू तथा युएईको विभिन्न स्थानमा व्यवसाय गरी बस्नुभएका व्यवसाय साथीहरू, यस अधिवेशन कार्यक्रमलाई सभ्य र भव्य बनाउन उपस्थित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई लुम्बिनी प्रदेश सम्पर्क समिति युएई र मेरो व्यक्तिगत तर्फबाट 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सर्वप्रथम आज यस कार्यक्रममा मलाई अतिथिको रूपमा बोलाई दुई शब्द बोल्न दिनुभएकोमा आयोजकप्रति धन्यवाद दिन चाहन्छु। आजको यस
अब आजको खर्च र सम्पूर्ण जोडेर हामीहरूले चाहिँ पछि हुन्छ, तर आजसम्मको हामीहरूले खर्च गरेको 24,700 दिराम हामीहरूले टोटल हामीहरूले सहयोग गरेका छौँ खर्च।
युएईको यो पाँचौं अधिवेशनका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रमलाई सफल बनाउनको लागि युएईको विभिन्न स्थानबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण रूपन्देहीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म बाबुराम विश्वकर्मा, नेपाली जनप्रगतिशील मञ्च युएईको निवर्तमान अध्यक्षको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम यहाँहरूले अहिले भर्खरै यो जुन आर्थिक प्रतिवेदन मैले सुनिराखेको थिएँ, यो प्रतिवेदन सुन्दाखेरिमा रुपन्देही सेवा समाजले अत्यन्त सामाजिक, अत्यन्त मानवीय कार्यमा यति राम्रो काम गरिराखेको छ। आगामी दिनहरूमा पनि रुपन्देही सेवा समाजले यस्ता कामहरूलाई अगाडि बढाउनेछ भन्ने मैले आशा लिएको छु। र यस्तै कामहरू हामी सबै यहाँ जति पनि नेपालबाट यहाँ युएईमा कार्यरत हाम्रो चाहिँ एउटा कामको सिलसिलामा हामी यहाँ छौँ र अहिले जिल्ला मात्रै नभएर गाउँपालिकादेखि लिएर नगरपालिका हरेक चाहिँ कार्य समितिहरू हामीले सङ्गठन संस्थाहरू चाहिँ मा।
म प्रमुख सल्लाहकार तथा रुपन्देही सेवा समाजको स्थापना कालदेखि नै यो संस्थालाई यहाँसम्म पुर्याउन हामी सबैलाई पनि धन्यवाद दिन चाहन्छु। र जुन संस्था आज 10 वर्ष पुरा भएर 11 वर्षमा प्रवेश गर्दैछ र हामीले पाँचौँ अधिवेशन गर्दै गर्दा पुरानो कार्य समिति टङ्कजीले जुन संस्थालाई 2 वर्ष कार्यकालमा यहाँ पुर्याउनु भएको छ र अगाडि जुन प्रतिनिधिहरू आउँदै हुनुहुन्छ उहाँहरू पनि सहकार्य र सहमतिमा अगाडि बढ्नु पर्यो र फेरि पनि अधिवेशनहरू आउँदै गर्छ, यसरी मिलेर जानु पर्यो र हामी मिलेर जानुपर्छ। संस्थालाई यहाँसम्म पुर्याएको हो, हामी सबैको दायित्व हो र उहाँहरूले पनि बुझ्नुहुनेछ। र आजसम्म जुन गर्नुभएको छ टङ्कजीलाई धेरै धेरै धन्यवाद र आगामी कार्यकाललाई पनि राम्रो।
हार्दिक विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्पूर्णलाई नमस्कार पनि भन्न चाहन्छु। सर्वप्रथम यहाँहरूले प्रवासी नेपाली मञ्च युएईलाई जुन निमन्त्रणा गरेर आफ्नो अधिवेशनमा यो विशेष अतिथिको रूपमा बोलाउनु भयो, यसको लागि पनि म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। पक्कै पनि आज हामी यो अधिवेशनको हलमा छौँ। यहाँ नीति निर्माणका कुराहरू, विधान संशोधनका कुराहरू होलान्, तपाईँहरूको नेतृत्व चयनका विषयहरू होलान्। सायद तपाईँहरूले सर्वसम्मत रूपमा चयन गरिसक्नुभयो, सायद तपाईँहरू स्वच्छ प्रतिस्पर्धाबाट गर्दै हुनुहुन्छ, त्यसमा त म अनभिज्ञ छु। पक्कै पनि यो हलले आज एउटा नयाँ कार्य समिति, एउटा नयाँ नेतृत्व प्रदान गर्नेछ भन्ने म विश्वस्त छु।
म नाम क्रमशः लिँदै जान्छु, हजुर कृपया आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो प्रमुख सल्लाहकार हुनुहुन्छ नेत्र शर्माज्यू, सबैलाई थाहा छ, सामाजिक व्यक्तित्व। कृपया अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथिज्यू, सभापतिज्यू, कृपया हाम्रो अतिथिज्यूहरू उहाँलाई सम्मान गरेर एउटा हेम घरतीज्यू, सायद उहाँ हुनुहुन्न, मैले देखेको छैन। यसै राजु केसी सर प्लिज कृपया हजुरलाई पनि हामीले सानो सम्मान गरेका छौँ। यसै गरी लेखनाथ पाण्डे सर, हिजो त देखेँ, आज चाहिँ सम्मान ग्रहण गरिदिनु म अनुरोध गर्छु। श्रीधर बस्या सर कृपया अगाडि आइदिनु हुन म अनुरोध गर्छु। एकछिन कामलाई थाती राखेर व्यस्त नै हुनुहुन्छ जस्तो लागिरहेको छ। यसै गरी हाम्रो निर्वाचन संयोजक उपसंयोजक हुनुहुन्छ निरज पाण्डे सर, प्लिज कृपया अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। यो मौका फेरि आउला नआउला, एकचोटि हामीलाई पनि मौका दिनुहोला सम्मान गर्ने। निरज पाण्डे सर, समाज युएईको सल्लाहकार हुनुहुन्छ प्रहलाद लम्साल सर, कृपया हुनुहुन्छ भने आइदिनु हुन म अनुरोध गर्छु। यसरी हामीले सम्मान गर्न पाउँदा एकदमै खुसी छौँ। मतलब कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि उहाँको नाम सधैँ पढिरहनेछ। आगामी दिनमा पनि जो कोही आए पनि महासचिवको रूपमा यो सम्मान चाहिँ गरिरहन पाऊँ।
मूल रूपमा तामाङ कता हुनुहुन्छ गीता थापा मगर, एकदमै जुझारु, सधैँभरि रूपन्देहीलाई माया गर्ने र बाहिरबाट बसे पनि सधैँ कार्य गर्ने रहेछ है। त्यसै गरी हाम्रो गोमा कडेलज्यू कृपया आफ्नो सम्मान ग्रहण गरिदिनु होला। अरू संस्थाहरूमा रहेर पनि रुपन्देही सेवा समाज सम्मान ग्रहण गरिदिनु होला। यसै गरी महेश्वर घिमिरे सर कृपया अगाडि आइदिनु होला आफ्नो सम्मान लिनको लागि। हाम्रो विशेष गरी तिजको कार्यक्रममा हामी फोटै खिच्नु आएन, त्यसै नआत्तिनु, आरामसित भनिराखेको छु। महेश्वर सर यता आइदिनु होला। शान्त स्वभाव, शालीन। त्यसै गरी हाम्रो एकदमै नाच्न अर्को हाम्रो भर्खरै पनि हामीले हेऱ्यौँ नाच टिकटकमा धेरै देख्न पाउँछु मैले, फेसबुकमा। कार्य समिति पुरानो कार्य समिति सम्मान रहेको छ। हेमा भण्डारीज्यू कृपया अगाडि आइदिनु होला। हेमा भण्डारीज्यू आफ्नो सम्मान ग्रहण गरिदिनु होला। म बेहोरा पढ्छु है, सबैको एउटै हुन्छ। सेवा नै धर्म हो हाम्रो मूल नारा छ। रुपन्देही सेवा समाज युएई स्थापना 2014 सम्मान पत्र। रुपन्देही सेवा समाज युएईको 2021-23 सम्मको कार्यकालमा यहाँको केन्द्रीय सदस्य जस्तो गरिमा पदमा रही समाजप्रति आफ्नो उत्तरदायित्व ग्रहण गर्दै समाजको लागि गर्नुभएको अतुलनीय सहयोगको उच्च कदर गर्दै तपाईँ श्री हेमा भण्डारीज्यूलाई ससम्मान साथमा यो सम्मान पत्र प्रदान गरिएको छ। महासचिव युवराज भट्टराई, रुपन्देही सेवा समाज युएई। प्रमुख अतिथि राम मोक्तान, पार्षद अध्यक्ष नेपाली समाज युएई। टङ्ग थापा मगर अध्यक्ष रुपन्देही सेवा समाज युएई। त्यसै गरी म नाम भन्दै जान्छु, कृपया फटाफट आइदिनु हुन्छ, आइदिनु होला। मगर विष्णु हुमराज विक हाम्रो उपाध्यक्ष हुनुहुन्छ, कृपया अगाडि आएर आफ्नो सम्मान लिइदिनु। लीलामणि खनाल हाम्रो सहसचिव हुनुहुन्छ। खेम राजकोटी मगर हाम्रो सचिवज्यू भर्खर जानुभयो, कृपया आइदिनु होला फेरि पनि। ल मैले देखेको थिएँ कलशमा। जगदीश कणेल सर कता हुनुहुन्छ, कृपया आइदिनु होला। जगदीश कणेल सर। प्रकाश भण्डारी केन्द्रीय सदस्य ज्योति खनालज्यू कृपया अगाडि आइदिनु होला। यसै गरी केन्द्रीय सदस्य सुनिता थापा मगरज्यू कृपया उठिदिनु होला। यसै गरी केन्द्रीय टेकलाल भण्डारी, ऋषि भण्डारी पनि हामीहरूले भन्न चिनिन्छ, एकदम वरिष्ठ व्यक्ति। र दिलीप खनाल सर कृपया अगाडि आइदिनु होला। केन्द्रीय एप्लिकेसन हेर्दाखेरि ल युएको पिल्लर खम्बा धुरी खाम हो उहाँ सबैजना। यसै गरी अतिथिमा हुनुहुन्छ हाम्रो उमाकान्त पाण्डे सर कृपया हजुर आएर गरिदिनु न। हामीहरूलाई सधैँभरि पत्रकारितामा सहयोग गर्दै आउनुभएको हाम्रो रूपन्देहीवासी नै हुनुहुन्छ, सायद युएईकै एकदमै वरिष्ठ पत्रकार हुनुहुन्छ हाम्रो र संस्थाको लागि मरिमेट्ने मान्छे। राति 12 बजे होस् 1 बजे होस् लेखेको लेखै गर्नुहुन्छ, त्यही भएर लेखा संयोजक नाम चाहिँ मैले दिया हो। लेखेको लेखै गर्नुहुन्छ, लेख्नलाई छोड्नुहुन्न। सायद नेपाली समाज साथीभाइहरूलाई थाहा होला यो बारेमा, हामीलाई भन्दा धेरै। फटाफट आइदिनु न है, यहाँ हुनुहुन्छ भने। विष्णु पाठक, द्रौपदी, विष्णु पाठक, पार्वती पाठक, इन्दिरा अर्याल पाठक हुनुहुन्छ भने कृपया अगाडि आइदिनु न, नभए
एकमुष्ट रूपमा सम्बोधन गर्छु। प्रमुख अतिथि, यहाँका सभापति, कार्यक्रमका सभापति महोदय लगायत सम्पूर्णलाई र उपस्थित सम्पूर्णमा मेरो न्यानो अभिवादन स्वीकार दिनुहोला। रुपन्देही सम्पर्क समाज युएई, रुपन्देही सेवा समाज युएईको एउटा सामाजिक संस्थामध्ये सक्रिय संस्था हो भनेर सबैलाई नै थाहा छ। कहिलेकाहीँ अनाथ आश्रममा, कहिले तिजका कार्यक्रममा, कहिले वनभोज गरेर र युएईमा दुःख पाएका रूपन्देहीवासीलाई सहयोग गर्ने नाममा रुपन्देही सेवा समाज जहिले नै सक्रिय भएको हामीले लेख्दै, बोल्दै र देख्दै आएका छौँ। आगामी दिनमा पनि आउन यस्तै खालका गतिविधिहरू देख्न सकियोस्। आज यही वरिपरि, यही सेरोफेरोमा, यही 1 किलोमिटरभित्रै 3टा समाजका कार्यक्रमहरू छन्। सबैले हामीले सेवा गर्छौँ भन्नुहुन्छ, हो, हुन पनि सबैले आफआफ्नो तर्फबाट आफआफ्नो गाउँलाई, आफआफ्नो ठाउँलाई गर्दै आउनुभएको छ। त्यसमा पनि म रूपन्देहीवासी भएका कारण सानैदेखि रूपन्देहीमै पढ्दाखेरिबाट यहाँ आइसक्दाखेरि पनि प्रवासमा पनि भविष्यमा तिलोत्तमा गठन गर्ने रे भन्ने पनि सुन्दै थिएँ। भैरवा पनि आउला, लुम्बिनी पनि आउला, को को आउला, त्यो ती सबै संस्थालाई चाहिँ सङ्गठित गर्ने काम चाहिँ रुपन्देही सेवा समाजले गरोस् भन्ने अपेक्षा राख्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद उमाकान्त पाण्डे सर। पत्रकारितामा रूपन्देहीको न्युज अगाडिलाई शुभकामना मन्तव्य, साथमा रुपन्देही सेवा समाजले नेपाली समाजसँग गरेको सहकार्य कतिको सराहनीय छ र नेपाली रुपन्देही सेवा समाजले युएई र नेपालमा के कस्ता कार्यहरू गरे त भन्ने कुराहरूमा र जनमानसमा कस्तो खालको एउटा छाप बनाएको छ भन्ने कुराहरूमा प्रश्न पारिदिनुहुन्छ भन्ने पनि म एकदमै आशावादी छु र सायद सम्पूर्ण नै हुनुहुन्छ होला। कृपया हाम्रो राम मोक्तानज्यू आएर दुई शब्द राखिदिनु म अनुरोध गर्दछु।
धन्यवाद आजका कार्यक्रम सञ्चालक मित्र। रुपन्देही सेवा समाज युएईको पाँचौँ अधिवेशनका अध्यक्ष महोदय श्री टङ्क थापा मगरज्यू अनि यस समाजका प्रमुख सल्लाहकार कुशल व्यवसायी नेत्र शर्माज्यू, आजको यस निर्वाचन समितिका संयोजक आदरणीय दाजु भट्टराईज्यू, समाजका विशिष्ट व्यक्तित्वज्यूहरू, नेपिन युएईका अध्यक्षज्यू राजु भट्टराईज्यू, विभिन्न भातृ सङ्गठनका सङ्गठन प्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्थासँग आबद्ध रहनुभएका सङ्गठन प्रमुखज्यू तथा प्रतिनिधिज्यूहरू, पत्रकार महोदय, यस समाजका पदाधिकारीज्यूहरू र आजको यस अधिवेशनलाई पूर्ण रूपमा सफल पार्न यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महिला तथा सज्जनवृन्दमा स्वीकार्नुहोस्। म राम मोक्तान, नेपाली समाज युएई पार्षद अध्यक्ष र समाजसँग आबद्ध सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट नमस्ते, अभिवादन, नमस्कार। अधिवेशन हुँदै गर्दा अहिलेसम्म अधिवेशन अगाडि बढिरहेको छ, द्रुत गतिमा अगाडि बढिरहेको छ। मैले बुझेअनुसार, जानेअनुसार अहिलेसम्म अझै पनि साथीहरू लागिरहनु भएको छ। अब आउने दिनहरूमा हामीले कसरी हाम्रो संस्थालाई बेस्टभन्दा बेस्ट बनाउने भनेर डेफिनेटली उहाँहरू लाग्नुभएछ। उहाँहरू दुवैजनालाई अल the best. र योभन्दा पनि अहिलेसम्म जे जति पूर्व वक्ताहरूले समाजको बारेमा बताउनु भयो, मैले पनि यहाँबाट महासचिवबाट आर्थिक प्रतिवेदन सुने। तपाईँहरूको स्लोगान रहेको छ होइन, एउटा एकदम राम्रो स्लोगान रहेछ, सेवा नै धर्म हो। जुन स्लोगान अनुसार नै तपाईँहरूले काम गरेको मैले पाएँ। अघि नै मैले सुने तपाईँहरूले एउटा वृद्ध आश्रममा नेपालमा यहाँ विभिन्न मृगौला पीडित बिमारीहरूलाई अनि नेपालमा विभिन्न स्थानहरूमा तपाईँहरूले सेवा गर्नुभएको रहेछ। त्यो डेफिनेटली एकदम सराहनीय काम हो। तपाईँहरूको जस्तो स्लोगान छ त्यही अनुसार तपाईँहरूले काम गर्नुभएको छ। यो मानेमा नेपाली समाजसँग आबद्ध एउटा संस्था तपाईँहरू अग्रणी स्थानमा रहनुभएको छ। डेफिनेटली तपाईँहरूले गर्नुभएको हरेक क्रियाकलापलाई हामीले नजिक रूपबाट हेरिरहेका छौँ। हामी खुसी छौँ। तपाईँहरूले जे जति गर्नुभएको छ त्यो राम्रो छ। यो एकदम सेवा कामको लागि तपाईँहरूलाई big clap, job well done. तपाईँहरू सबै तालिका भागीदार हुनुहुन्छ। हामी एकदम खुसी छौँ र आगामी दिनहरूमा पनि तपाईँहरूले यस्तो काममा निरन्तरता दिनुहोला र नेपाली समाज केन्द्रीय कार्य समितिको तर्फबाट हाम्रो तपाईँहरूमा सक्दो सल्लाह, सुझाव र साथ सधैँ रहिरहनेछ भन्ने म प्रतिबद्धता यस ड्यासबाट गर्न चाहेँ। अब म अर्को चरणमा जान चाहन्छु। तपाईँहरूले जे जति कामहरू गर्नुभयो विगतका दिनहरूदेखि लिएर आजसम्म, आज सम्भवतः तपाईँहरू 10 वर्ष पुरा गरिसक्नु भएको छ। हिजोको स्थापना कालमा तपाईँहरू सानो हुनुहुन्थ्यो, एउटा सानो बालक जस्तै अगाडि बढिरहनु पर्ने थियो। अब 10 वर्ष बित्दै गएको अवस्थामा तपाईँहरू सानो हुनुहुन्न, तपाईँहरूले धेरै किसिमका कामहरू, सहयोगका कामहरू गरिसक्नु भएको छ र अब आउने दिनहरूमा अझ बढी गर्नुपर्ने हुन्छ। त्यसको लागि wish you all the best. अझ बढी गर्दै जानुहोस्। काम कहिले पनि विभिन्न किसिमका समस्याहरू आउन सक्छ, तपाईँहरू आफै त्यसलाई निराकरण गर्नलाई सक्षम हुनुहुन्छ। यदि नभएको खण्डमा डेफिनेटली नेपाली समाज युएई तपाईँहरूको सधैँ सबै समयको लागि 24/7 अहिलेको वर्तमान कार्य समिति तत्पर रहने कुरा पनि तपाईँहरूलाई अवगत गराउन चाहन्छु। अनि अब विगतदेखि वर्तमानसम्म तपाईँहरूले अधिवेशनलाई अधिवेशन मनाइरहँदा गर्दा अब अधिवेशन टुङ्गिन लागिरहेको अवस्था छ। केही समयपछि हामी डेफिनेटली नयाँ कार्य समिति पाउने छौँ। यो मानेमा म के भन्न चाहन्छु भने यो अहिलेको कार्य समिति उहाँको अर्थ जुन उहाँहरूले जुन आर्थिक कार्यभार गर्नुभयो त्यसमा पनि केही बचत गर्न सफल हुनुभएको छ। विभिन्न संस्थानमा प्रशस्त मात्रामा सहयोग गर्नुभएको छ र उहाँले एउटा ड्राइभिङ सिटमा रहिरहँदा म उहाँलाई कुशल पाइलट भन्न चाहनुहुन्छ। प्लेन सबैले चलाउनुहुन्छ र चलाइसकेपछि त्यो प्लेन दुर्घटना हुनु हुँदैन। यो मानेमा पनि अहिलेको वर्तमान कार्य समिति सफल भएको छ। त्यसकारण टङ्कजी लगायत यो वर्तमान कार्य समितिलाई मेरो र नेपाली समाज युएईको तर्फबाट धेरै धेरै बधाई। र साथै अब केही समयपछि डेफिनेटली नयाँ टिम आउनुहुनेछ। तपाईँहरू जो आउनुभए पनि, जसले सत्ता लिनुभए पनि प्लिज मिलेर गर्नुहोला। मरिलानु केही पनि छैन, त्यहाँ धेरै च्यालेन्जहरू छ। अहिले पूर्व अग्रजहरू पनि यहाँ हुनुहुन्छ र नयाँ गर्ने भनेर पनि तपाईँहरू आउनुहुन्छ। मैले सुनेको छ अब 3जना 4जना आउनु हुँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो आफ्नो अब अगाडिको दिनलाई चाहिँ संस्थालाई लाने प्रण गर्नुभएको छ। यो मानेमा पनि म खुसी छु, किन भन्दाखेरि उहाँहरूमा एउटा कुनै जोस छ, जाँगर छ, म पनि गर्न सक्छु, I can do भन्ने फिलिङ छ भने डेफिनेटली तपाईँहरू सबैले I can do होइन, let's do it together भन्नुहोस्। तपाईँहरू सबैजना मिलेर अझ समाजलाई तीव्र रूपमा अगाडि बढाउन सक्नुहुनेछ। अब जो अब नेतृत्वमा आउनुहुन्छ, जुन साथी आउनुहुन्छ, उहाँहरू सबैलाई मेरो तर्फबाट र संस्थाको तर्फबाट अग्रिम शुभकामना, हस्त धन्यवाद। र साथै अन्तमा मलाई एउटा कुरा पनि भन्नु लाग्यो, आज एउटा कोइन्सिडेन्स भन्नुपर्छ। हामीले हाम्रो संस्थाको महासचिव अनि उहाँ म्याडम हुनुहुन्छ, दुईजनाको संयुक्त रूपमा बर्थडे पनि मनाउन पायौँ। तपाईँहरू दुवैजनालाई जन्मदिनको एकपटक धेरै धेरै बधाई र नेपालीहरूको नयाँ वर्ष 2081 को शुभकामना तपाईँहरूलाई दिँदै यस ड्यासबाट बिदा हुन चाहे। हस्त धन्यवाद।
जय नेपाली समाज युएई। Thank you.
धन्यवाद नेपाली समाज युएईका पार्षद अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथि मोक्तानज्यूलाई। म यसरी नै अतिथिलाई आसन।
कुराहरूमा मैले चाहिँ समय दिन पनि सकेको छैन, किन भन्दा मेरो छुट्टी यहाँहरूको जस्तो सटरडे सन्डे छुट्टी हुँदैन। मेरो चाहिँ अल्टरनेट छुट्टी कहिले सटरडे सन्डे मन्डे ट्युसडे घुमिराखेको हुन्छ। त्यही पनि ड्युटी मिलाई नमिलाई मैले चाहिँ आफ्नो संस्थाप्रति यतिको समय दिन सकेकै छु, चाहे ढिलो होस्। कतिजना यहीँ पनि हाम्रो सल्लाहकारज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सानो चित्त पनि दुखेको छ। म आज अलिकति भन्न पनि चाहन्छु, किन भन्दा म ड्युटी सकेर 12 घन्टाको ड्युटी सकेर भाग्दै आउँदाखेरि केही 1 घन्टा ढिलो पनि भएको छ। अध्यक्ष नै ढिलो आएपछि हामी किन बस्ने भन्ने कुराहरू पनि मैले सुन्छु। तर पनि सकि नसकी यो संस्थाको लागि मैले सकि नसकी यहाँसम्म ल्याइ पुऱ्याएको छु। कतिपय कुराहरू चाहँदा चाहँदै पनि नचाहँदै पनि तपाईँको गल्तीहरू हुन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ त्यो एउटा गल्ती स्वीकार पनि गर्नुपर्छ। किन भन्दा सर्वप्रथम हामीले यहाँ ड्युटी हेर्नुपर्छ। ड्युटी हाम्रो काम छ र हाम्रो समाज छ। तपाईँ हुनुहुन्छ, हामी छौँ, अनि हामी भएर यत्रो समाज छ। यही समाजले गर्दाखेरि हजारौँ मान्छेहरू यहाँ युएमा कति अल्पत्र कुनै कारणवश मेरो केही गल्ती पनि हुनसक्छ, त्यसलाई पनि हजुरहरूले बुझिदिनु होला। किन भन्दा समय भनेको सधैँ एक मास हुँदैन, मान्छेको जिन्दगीमा कहिले उतार चढाव भइरहेकै हुन्छ। त्यसैले गर्दा यो कुराहरूलाई यसो मनमा राखेर आज रुपन्देही सेवा समाजको अध्यक्ष मात्रै है, अध्यक्ष मात्रै छोडिरहँदा चाहिँ सबैजनालाई एकचोटि म फेरि पनि हृदयदेखि धन्यवाद दिँदै अब यो मेरो चाहिँ 21-23 को कार्यकाल यही विघटन भएको जानकारी गराउँदै सम्पूर्णलाई एकपटक फेरि पनि मेरो तर्फबाट धन्यवाद दिँदै म यही मेरो दुई चार शब्द टुङ्ग्याउँछु। जय रूपन्देही।
स्वीकार्नुहोस् न्यानो अभिवादन सबैको तर्फबाट। र म धन्यवाद दिन चाहन्छु रुपन्देही सेवा समाज युएईको 21-23 कार्यकालका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, जसले हामीलाई यो जिम्मेवारी प्रदान गर्नुभयो। निर्वाचन कमिटीको यो जिम्मेवारी, गहन जिम्मेवारी प्रदान गर्नुभयो। यसको लागि तपाईँहरू सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। र यो महत्त्वपूर्ण जिम्मेवारी हामीले अहिलेसम्म जसरी जे जे कामहरू यो औपचारिक प्रक्रिया सुरु हुनभन्दा अगाडि गर्नुपर्ने केही पूर्व तयारीका कुराहरू अनि यी कुराहरूमा विधान संशोधनमा पनि बाबु सुनारजीले कामहरू गर्नुभयो र यहाँसम्म हामी आइपुगेका छौँ। तर अब मात्रै यो निर्वाचनको प्रक्रिया औपचारिक रूपमा सुरु हुने भएको हुनाले योभन्दा अगाडिका धेरै कुराहरूलाई हामीले डिस्क्लोज गर्ने, हामीले अगाडि ल्याउने त्यसले कुनै अर्थ राख्दैन थियो। त्यही भएर हामीले धेरै कुराहरू बाहिर ल्याएनौँ। र आज अप्रेल 28 तारिक आइतबार रुपन्देही सेवा समाज युएईको पाँचौँ अधिवेशनले प्रदान गरेको जिम्मेवारी लाई कार्यविधि बनाएर हामीले काम गर्न खोजिरहेका छौँ। अगाडि आइदिनु होला। मुक्ति दलबहादुर सोमरेज्यू, कोषाध्यक्ष श्री रोहित रायमाझीज्यू अगाडि आइदिनु होला। सीता थापाज्यू।
खाता छ नि, खाता कता गयो? ल भाइ, आउँदैछ। छ छ छ छ खाता यता।
महिला उपाध्यक्ष, अर्को चाहिँ दुईजना उपाध्यक्ष मध्ये एकजना महिला एकजना जेन्ट्स।
तिनवटा उपाध्यक्ष हो
यहाँनिर हामीले सचिव पद र वरिष्ठ उपाध्यक्ष पदलाई खाली राखेका छौँ।
अनि उहाँ
त्यो चाहिँ हाम्रो नवनिर्वाचित कार्य समितिको पहिलो बैठकले मनोनित गर्नेछ। उहाँहरूले त्यो पहिलो बैठक या दोस्रो बैठकले मनोनित गर्नेछ। र नवनिर्वाचित रुपन्देही सेवा समाज युएईको पाँचौँ अधिवेशनका नवनिर्वाचित अध्यक्ष श्री अमित लोहनीज्यूलाई म अगाडि आएर यो प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। श्री अमित लोहनीज्यू, उहाँ 2014 संस्थापनदेखि नै संस्थामा रहेर विभिन्न जिम्मेवारीमा रहेर काम गर्नुभएको थियो। उहाँलाई यो आजको अधिवेशनमा निर्विरोध निर्वाचित हुनुभएको छ। यसको लागि सम्पूर्ण साथी लोभ लालच र मोहलिजा नगरी इमान्दारी साथ यस संस्थाको नियमावली र प्रचलित कानुनको अधीनमा रही गर्नेछु र मलाई ज्ञात हुन आएको सेवासँग सम्बन्धित कुनै गोप्य कुरा तोकिएको सम्बन्धित व्यक्तिलाई बाहेक अरू कसैलाई म संस्थामा रहे पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपले भन्ने वा सङ्केत गर्ने छैन। जय रुपन्देही। फोटो सेसन हेर्नु है भाउजू के भन्छ, तपाईँको बुढा त कृष्णै हुन् क्या?
तिनलाई वरिष्ठै राख्ने हो क्या?
हामी पनि वरिष्ठै हो। अलि एकछिनलाई
ल अमन खिच्दे, ल छाडा त तिमी त्यहाँ।
फेरि खाना खुवाउने बेला भयो क्या?
ल रेडी, सबैजना हेर्नु है यतातिर। ल ल भयो।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवन।